नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। आज हामी मध्य भोटेकोसीको आइपिओ रिजल्ट कहिले आउँछ र कतिको पर्ने चान्स हुन्छ र यसको ओपनिङ प्राइस कति हुन्छ र यसको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेर्नुहोला र नेपाली सेयर मार्केटको नयाँ आइपिओ र सेयरको मोबाइलमा सिधै नोटिफिकेसन पाउन च्यानल सब्सक्राइब गरी बेल बटन अल थिच्नुहोला। साथीहरू, मध्य भोटेकोसी हाइड्रो पावरले असोज 20 गतेदेखि असोज 25 गतेसम्म 90 लाख किता आइपिओ निष्कासन गरेको थियो। 4% सेयर कर्मचारीहरूलाई र 5% सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 81,90,000 किता सर्वसाधारणलाई निष्कासन गरेको थियो। यो आइपिओमा 5.5 गुणा 4 गुणाभन्दा बढी आवेदन परेको थियो भने यस आइपिओमा 24,76,500 जनाले 3,73,48,000 किताको लागि आवेदन दिनुभएको थियो। जसमध्ये 8,19,000 जना भाग्यमानी आवेदकले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने बाँकी रहेको 16,50,000को हात भने खाली रहनेछ। साथीहरू, अब यसको नेटवर्थ चाहिँ 94 रुपियाँ 34 पैसा रहेको हुँदा जसले गर्दा यसको ओपनिङ प्राइसको कुरा गर्दा मिनिमम 94 रुपियाँदेखि म्याक्सिमम 282 रुपियाँ प्रति कितासम्म हुन सक्छ भने साथीहरू, अब यसको आइपिओको बाँडफाँड कहिले हुन्छ भन्दा चाहिँ यसको प्री एलोटमेन्ट भइसकेको कारणले गर्दाखेरि यसको बाँडफाँड चाहिँ शुक्रबार 9 बजे गर्ने क्यापिटलले जनाएको छ। आजको भिडियो यति नै। यो भिडियो हेर्नु सम्पूर्ण साथीहरूलाई आइपिओ वर्ष हाम्रो तर्फबाट शुभकामना। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।